ओके, सो नमस्ते अनि हार्दिक स्वागत छ ब्राइटर नलेजमा। आजको यो बसाइमा पनि आज गोरखापत्र ज्ञानसागरमा सोधिएका महत्त्वपूर्ण वस्तुगत प्रश्न र त्यो प्रश्नका जवाफहरू लिएर उपस्थित भएका छौँ। आउनु सुरु गरौँ आजको बसाइ। के आजको बसाइमा पहिलो प्रश्न तपाईँका निमित्त, माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? निकै समसामयिक प्रश्न हो यो। माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको शिलान्यास विक्रम सम्वत 2080 साल भदौ 16 गते गरिएको हो, जुन रसुवामा पर्दछ भनेर बुझ्नुहोला। यसको विद्युत उत्पादन क्षमता 216 मेगावाट रहेको छ भने यो आयोजना 83 मङ्सिरभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। ओके, दोस्रो प्रश्न रहेको छ यहाँनिर, विक्रम सम्वत 2080मा उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? विक्रम सम्वत 2080मा उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा डाक्टर नवराज केसी हुनुहुन्छ। कृति भनेको चाहिँ शून्यको मूल्य रहेको छ। यसको राशि चाहिँ 1 लाख रुपियाँ रहेको थियो भने 2044देखि यो पुरस्कार दिइँदै आएको छ। यो विषयमा तेस्रो प्रश्न, नेपालले द्विपक्षीय हवाई सेवा सम्झौता गरेका मुलुकको सङ्ख्या कति पुगेको छ? नेपालले द्विपक्षीय हवाई सेवा सम्झौता गरेका मुलुकको सङ्ख्या 41 पुगेको छ। 41औँ अथवा अन्तिम राष्ट्र रुवान्डा हो। रुवान्डासँग 2080 पुस महिनामा चाहिँ सम्झौता गरेको हो भनेर बुझ्नुहोला। Okay then Visa Payment Excellence Award 2023बाट सम्मानित वाणिज्य ब्याङ्क कुन हो? भिजा पेमेन्ट एक्सिलेन्स अवार्ड 2023बाट सम्मानित ब्याङ्क चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड हो साथीहरू। 2080 पुस महिनामा चाहिँ सम्मानित भएको भनेर बुझ्नुहोला। भिजा इन्टरनेसनलले डेबिट कार्ड प्रबन्धनमा उत्कृष्ट बनेको भन्दै यो अवार्ड प्रदान गरिएको हो। त्यसै गरी Non Resident Nepali Association NRNA California अमेरिकाद्वारा प्रदान गरिँदै आएको अन्तर्राष्ट्रिय स्वास्थ्य सेवा पुरस्कार 2023बाट सम्मानित हुने चिकित्साकर्मीको हुन् भनेर भन्दा मेडिकल अङ्कोलोजिस्ट डाक्टर अरुण शाही हुन्। पुरस्कारको राशि 51,000 रुपियाँ र ताम्रपत्र रहेको थियो। यसअघि यो पुरस्कार डाक्टर शेरबहादुर पुनलाई प्रदान गरिएको थियो। अर्को प्रश्न, नेपालमा कति प्रकारको नागरिकता प्रदान गरिन्छ? नेपालमा 4 प्रकारको नागरिकता प्रदान गरिन्छ साथीहरू, वंशज, अङ्गीकृत, सम्मानार्थ र गैर आवासीय। 4 प्रकारका वंशज, अङ्गीकृत, सम्मानार्थ र गैर आवासीय नागरिक प्रदान गरिन्छ। सातौँ नम्बरको प्रश्न यो बसाइमा, विवाह अघि स्नातक उत्तीर्ण गर्ने छात्रलाई 1 लाख रुपियाँ प्रदान गर्ने स्थानीय तह कुन हो? विवाह अगाडि स्नातक तह उत्तीर्ण गर्ने छात्रलाई 1 लाख रुपियाँ प्रदान गर्ने स्थानीय तह मरिण गाउँपालिका हो, जुन सिन्धुलीमा पर्दछ, मरिण गाउँपालिका। मिटर ब्याजीलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिले कार्यान्वयनमा आएको हो? मिटर ब्याजीलाई अपराध कायम गर्ने फौजदारी कानुन चाहिँ विक्रम 2080 वैशाख 20 गते कार्यान्वयनमा आएको हो। 9 नम्बरको प्रश्न यो विषयमा, भारतको हरित क्रान्तिका वैज्ञानिक स्वामीनाथको निधन कहिले भयो? भारतको हरित क्रान्तिका वैज्ञानिक स्वामीनाथको निधन सन् 2023 सेप्टेम्बर 28मा भएको हो। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो? संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद सदस्यमा नेपाल 2023 जुन 8मा चाहिँ निर्वाचित भएको हो। यो चौथो पटक हो भनेर बुझ्नुहोला। 11 नम्बरको प्रश्न, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा कसले गर्दछ? सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अर्थ मन्त्रालयले गर्दछ। नेपालमा जिउँदो शहीद भनी कसलाई चिनिन्छ? नेपालमा जिउँदो शहीद भनी टङ्कप्रसाद आचार्यलाई चिनिन्छ। विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउने देश कुन हो? विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउने देश चीन हो साथीहरू। पछिल्लो समय भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्ट कुन हो? पछिल्लो समय भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्ट JN1, JN1 भनेर बुझ्नुहोला। डब्लुएचओले यो भेरिएन्ट ओमिक्रोन भेरिएन्टको सन्तति भएको जनाएको छ। यो भेरिएन्टबाट भारतमा सङ्क्रमण फैलिरहेको साथै मृत्यु हुने क्रम पनि बढिरहेको बताइएको छ। विश्व स्वास्थ्य सङ्गठनले यसलाई घातकताका हिसाबले न्यून घातक जनाएको छ। 15 नम्बरको प्रश्न यो विषयमा, नेपाल वायु सेवा निगमले अपाङ्गता भएका यात्रुलाई हवाई भाडामा 50% छुट दिने निर्णय कहिले गरेको हो? नेपाल वायु सेवा निगमले अपाङ्गता भएका यात्रुलाई हवाई भाडामा 50% छुट दिने निर्णय चाहिँ विक्रम सम्वत 2080 मङ्सिर 17 गते गरेको हो। 2080 मङ्सिर 17 सुरुमा टिकट काट्ने या दुई यात्रुलाई आन्तरिक उडानमा 50% शुल्क छुट दिइनेछ। रातो, निलो र पहेँलो वर्गको अपाङ्गता परिचयपत्र भएकाले यो छुट पाउनेछन् भनेर बुझ्नुहोला। 16 नम्बरको प्रश्न, राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा बैरागी काइला, बैरागी काइला हुनुहुन्छ। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको छ। नेपालको दोस्रो ठुलो विद्युत सबस्टेसन कहाँ निर्माण गरिएको छ?
नेपालको दोस्रो ठुलो विद्युत सब स्टेसन सुनसरीमा निर्माण गरिएको छ। सुनसरीको इनरुवामा निर्मित 400 केबी क्षमताको इनरुवा सब स्टेसनको प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ उद्घाटन गर्नुभएको, प्रचण्ड 2080 पुस 6 मा उद्घाटन गर्नुभएको हो। उद्घाटन भएसँगै ग्यास इन्सुलेटेड प्रणाली GIS मा आधारित स्वचालित सब स्टेसन चालु भएको छ भनेर बुझ्नुहोस् है। त्यसै गरी प्रदेश व्यवस्थापिका कति सदनात्मक हुने संवैधानिक प्रावधान छ? प्रदेश व्यवस्थापिका कति सदनात्मक हुने संवैधानिक व्यवस्था छ? सही जवाफ हो 1, प्रदेश सभा भनेर बुझ्नुहोला। 19 नम्बरको प्रश्न व्यवसायमा ओजोन तहमा प्वाल परेको पत्ता लगाउने भू उपग्रह कुन हो? निम्बस। ओजोन तहमा प्वाल परेको पत्ता लगाउने भू उपग्रह निम्बस हो साथीहरू। मन्त्री परिषदको 2080 पुस 5 को निर्णय अनुसार नेपालका कति जात जाति अल्पसंख्यकको सूचीमा सूचीकृत भएका छन् भनेर भन्दा 115, राइट, 115 यसको सही जवाफ हो। थप जानकारी यसलाई पज गरेर यसरी पढ्न सक्नुहुनेछ है त। ओके then अर्को प्रश्न, बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुन्? बेलायतको पहिलो महिला प्रधानमन्त्री मार्गरेट थ्याचर कन्जर्भेटिभ दलकी नेत्री हुन्। नेपाल सरकारले हडताल गर्न निषेध गरेका आवश्यक क्षेत्र कति रहेका छन्? 25, राइट। डाक, तार वा टेलिफोन सेवा, जल, स्थल, हवाई मार्गबाट यात्री मालसामान ओसार पसार गर्ने यातायात सेवा, हवाई अड्डा वा हवाईजहाजको रेखदेख त्यसको सञ्चालन वा मर्मत गर्ने कामसँग सम्बन्धित सेवा, हवाई ग्राउन्ड, रेलवे स्टेसन, सरकारी गोदाममा मालसामान ओसार पसार गर्ने वा राख्ने, झिक्ने वा थन्काउने कामसँग सम्बन्धित सेवा, प्रिन्ट वा सरकारी छापाखाना सम्बन्धी सेवा, हात हतियार, खरखजना वा अरू कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्काउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै पनि सेवा, सञ्चार सेवा, आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा लगायतका सेवाहरू है साथीहरू। खानेपानी सञ्चालन वितरण सेवा, पर्यटन आवास, मोटेल, होटल, रेस्टुरेन्ट र रिसोर्ट सम्बन्धी सेवा, पेट्रोलियम पदार्थको ढुवानी भण्डारण सम्बन्धी भनेर बुझ्नुहोस्। त्यस्तै अस्पताल, औषधि निर्माण सेवा, फोहोर मैला सङ्कलन, ढुवानी प्रशोधनसँग सम्बन्धित सेवा, ब्याङ्किङ सेवा, बिमा सेवा, विद्युत सेवा, राइट, विभिन्न सेवा तपाईँले यसरी पज गरेर यसलाई पढ्न सक्नुहुनेछ है त साथीहरू। अघि सो अर्को प्रश्न, नातिकाजी राष्ट्रिय विशिष्ट सम्मान 2080बाट सम्मानित हुने प्रतिभा को हुनुहुन्छ? सही जवाफ हो नेपाल वायु सेवा निगमले अपाङ्गता भएका यात्रुलाई हवाई भाडामा 50% छुट दिने निर्णय कहिले गरेको हो? नेपाल वायु सेवा निगमले अपाङ्गता भएका यात्रुलाई हवाई भाडामा 50% छुट दिने निर्णय चाहिँ विक्रम सम्वत 2080 मङ्सिर 17 गते गरेको हो। 2080 मङ्सिर 17 सुरुमा टिकट काट्ने दुई यात्रुलाई आन्तरिक उडानमा 50% शुल्क छुट दिइनेछ। रातो, निलो र पहेँलो वर्गको अपाङ्गता परिचय पत्र भएकाले यो छुट पाउनेछन् भनेर बुझ्नुहोला। 16 नम्बरको प्रश्न, राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा बैरागी काइँला। बैरागी काइँला हुनुहुन्छ। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको छ।